प्रेमी जय मसीह। सारा मण्डलीका लोकहरूलाई, सेवक सेविकाहरूलाई, परमेश्वरको धर्मी सारा जनहरूलाई मेरोबाट जय मसीह। अनि अब विशेष अब अलिकति अनुभव अहिले अब यो अवस्थामा म रहिरहेको छु। 2018 आउनुभन्दा पहिलादेखि नै यो मेरो फोक्सोको न्युमोनिया 2006देखि सुरु भएको हो यो न्युमोनिया। तर अब यो कतिले भन्छ, कति एकजनाले मलाई यस्तो पनि भन्यो, पश्चाताप गर्नुहोस्, तपाईँ पश्चाताप गर्नुहोस्, तपाईँ यस्तो थलिएर बसिरहनु भएको छ, पश्चाताप गर्यो भने तपाईँलाई उठाइलान्छ प्रभुले, त्यो दुःखमा बस्नु पर्दैन भन्ने कुरा पनि मलाई गरे। अनि मैले पश्चाताप त गरिरहेकै छु, तर अब यो चाहिँ कसैले नसोच्नु कि पापले भएको, किन भन्दा आज प्रभुको महिमाको लागि अब कतिवटा कुरो प्रभुको जन्ममा यस्तो हुँदो रहेछ हैन। अनि साँच्चै नै अचम्मै भयो प्रभुको काम आज साँच्चै गरिकन। म चाहिँ अब अगाडिदेखि डाक्टरले भन्दै थियो, सुकमती तँ कतिखेर जान्छस्, तेरो त ठेगान छैन, अब तेरो फोक्सो काम गर्दैन, तेरो फोक्सो सकिएको छ, तेरो फोक्सोको उपचार अब दबाई छैन, त्यस्तै कुरा गरिरहेको थियो। त्योभन्दा अगाडि पनि हस्पिटल गएको थिएँ, अनि हिन्दी डाक्टर थियो, अनि निकै दिन बसेँ हस्पिटल, निमोनिया भएर जाँदैछ, पर्दैन नलगाऊ उता बिगारिदिन्छ।
थाहा छ मलाई चाहिँ। बिगाएको छैन, बोल्नु बोल्नु, के भएको छैन।
ए अनि राख राख त्यहाँदेखि त्यस्तो कुराहरू गरिरहेको थियो र मैले चाहिँ त्यो कुराहरूको वास्ता गरिनँ, मलाई चिन्ता पनि भएन, केही फिक्री पनि लागेन, किनभने म चाहिँ जस्ता तस्तै प्रार्थना गरिरहेको छु, हिँडिरहेको छु होइन। जहाँ कहीँ त्यतिखेर चाहिँ पुरै हिँड्नु सक्थेँ। अनि नभन्दै 2018 लागे चिसोले फेरि निमोनिया भयो, धेरै धेरै भयो, एकदमै निमोनिया भयो कि। अनि त्यहाँदेखि साह्रो निमोनिया भयो, फेरि हस्पिटल जानु। अनि अब 2018को जुलाईको सेवा छ यहाँ। अनि त्यहाँबाट मैले प्रभुलाई प्रार्थना गरेँ। अब यस्तो प्रार्थना गरेँ कि प्रभु अब बल्ल बल्ल 2018मा सेवा आएको छ, मैले केही न केही गर्नुपर्छ, तपाईँको उपासनामा रहेर तपाईँको सेवाकाईमा मलाई सहायता गर्नुहोस्, मलाई गुहार गर्नुहोस्, अब यो सेवामा मैले भरिसक्दो लिड गर्नु सकौँ भनेर मैले प्रार्थना गरेँ। हिप्ताको खोजी जस्तै मैले भने प्रभुलाई, बरु सेवा सकेपछि तपाईँको जे इच्छा छ त्यही पुरा गर्नुहोस्, मलाई लगे पनि ठिकै छ, राखे पनि ठिकै छ, यस्तो खालको मैले प्रार्थना गरेँ। अनि त्योभन्दा अगाडि मलाई यस्तो हुन्थ्यो कि मलाई संसार बस्नु मन पनि पर्दैन थियो, लाग्दै लाग्दैन, कतिवटा कुरो त्यस्तै खालको भइरहेको थियो। अनि जानुको लागि म एकदम रेडी छु, तयारी छु मैले भनिरहेको थिएँ हो। अनि साँच्चै प्रभुको दया अचम्म प्रभुले प्रार्थना सुन्नुभयो है। अनि नभन्दै 2018को जुलाईको 4 तारिकदेखिको सेवालाई प्रभुले पुरै सहायता गर्नुभयो।
प्रार्थनाको प्रत्युत्तर प्रभुको महिमा होस्, पुरा सहायता। म त त्यतिखेर त बिमारी छुइनँ, एकदम चङ्गा ठिकठाक भएँ। हिँड्नु ओर्नु, सेवा जानु आउनु, घरमा आएको इच्छा कुखुराहरूलाई हेरचाह गर्नु, सबै कुरामा मलाई प्रभुले सहायता गर्नुभयो है। अनि यसरी जुलाईभरि पनि मलाई केही भएन। अनि अगस्त लाग्यो, अगस्त त्यस्तै अब 12-15 कति गयो थाहा छैन हगि। अनि एउटा बजार गयौँ घुम्नुको लागि, त्यहाँनिर एउटा फल पाइयो, प्लान भन्ने। अनि त्यो चाहिँ खास खानु नहुने नै रहेछ। अनि मैले किनेर त्यो प्लान खाएँ। मेरो नातिनी फिबीले खाँदै थियो, अनि मैले पनि खाइदिइहालेँ हो। त्यहाँबाट शनिबार त्यो खाएको, घरमा मलाई केही भएको थाहा छैन। अनि आइतबार सेवा गयौँ चर्चमा, अनि त्यो सिँढीमा हिँड्नु त मलाई एकदम गाह्रो पर्यो। के भयो भयो, भित्र मेरो फोक्सो चाहिँ पटक्कै काम नगरे पुरै बसेको जस्तै भयो। र मुस्किलले माथि पुगेँ। आज मलाई के भयो भन्ने कुरा मैले सोचेँ। त्यहाँबाट अनि आएपछि काम गर्दैछु, बस्दिनँ म। त्यो साह्रो भएको दिन पनि नुहाइवरी लुगा धुनु मिसिनमा हालेर फर्केर यहाँ बेडमा आइपुग्दा अनि म सास झ्याप्पै बन्द भएर सलक्कै भएछु। अनि कोही थिएन। अनि म आफैले फोन गरेर एम्बुलेन्स बोलाएँ। अनि दुईचोटि मलाई यता अर्को हस्पिटल सेन्ट जोसेफ भन्नेमा लग्यो, त्यहाँ भएन। त्यहाँबाट आएर फेरि त्यस्तै गाह्रो भयो। त्यहाँबाट चाहिँ उहाँ के अरे उसमा लग्यो, एसएमसीमा। उहाँ लगेपछि अब मलाई थाहा छैन के भयो, म त एकदम गइगएछु हो, गइगएछु। त्यहाँबाट छैन, अब मलाई थाहा केही भएन। हप्ता 10 दिन कतिसम्म म सुतेर बसेँ, मलाई थाहा छैन। ओके, त्यतिखेर चाहिँ मैले यस्तो खालको दर्शन देखेँ। अहिले पनि त्यो सम्झिरहन्छु। एकदम राम्रो झिलिली यसरी बादल माथि एकदम राम्रो जलजल, त्यस्तोमा म त घुमिरहेको थिएँ। तर कसैको सम्झना नआउँदो रहेछ, छैन। एकदम ढुक्क आनन्दसँग खुसी आनन्दले त्यहाँ घुमिरहेको थिएँ। ओके, अनि त्यहाँबाट माथितिर यसो जाउँ भनेको एउटा ठुलो खै घर हो कि के हो त्यो पनि थाहा भएन। अनि यहाँ नानीहरू चाहिँ अब पुरा रोई कराई विलाप गरेर प्रभुसँग उनीहरूले मलाई एकदम माग्नु थालेछ, माग्नु थालेछ। अनि साँच्चै अचानक उहाँबाट कसरी के भएर चिप्ले के भएर, अनि त्यहाँदेखि त म फर्केछु, आएछु होइन। त्यतिखेर आएछु, यो चाहिँ 2018को अनि तपाईँको सेप्टेम्बर अक्टोबरको कुरा रहेछ। त्यहाँबाट एक डेढ महिना कति हस्पिटल राख्यो। त्यहाँदेखि खुट्टा लागेन मेरो खुट्टा, त्यो बिहोस भएर फर्केर आएपछि कम्मरदेखि उँधो केही पनि चलेन, खुट्टा टेकिएन। अनि उनीहरूले मलाई के गर्यो, नर्सिङ होम पठायो। यहाँ मेरो घरकै छेउ रहेछ, त्यहाँ गएँ। त्यहाँ नोभेम्बर 3 तारिक मलाई त्यहाँ पठायो। त्यहाँबाट त्यहाँ पनि प्रार्थना गरेँ प्रभुसँग, अनि बाइबल ल्याइ मागेँ नानीहरूलाई, बाइबल पढ्छु, प्रार्थना गर्छु है। अनि प्रभुले भन्नुहुन्छ, अझ नडरा, म तेरो साथमा छु है। यहाँ यशैया 10 अध्यायको तपाईँको यशैया कति 41 को, यशैया 41 को 41 अध्यायको 10 पदमा यहाँ प्रभुले मलाई यो वचन देखाउनु भयो। मलाई धेरै खुसी लाग्यो है। म तेरो साथमा छु है, प्रभुले भन्नुभयो, नडरा किनकि म तिम्रो साथमा छु, अनि निरुत्साहित नहो किनभने म तिम्रो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु अनि म तिमीलाई सहायता गर्नेछु, सम्हाल्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु। यो वचन पाएँ। अनि साँच्चै मलाई पहिलादेखि पनि यो वचनहरूले मलाई धेरै काम गरिरहेको छ। वचनले नै आज साँच्चै भनौँ भने म वचनले नै बाँचिरहेको छु। किन रहेछ भन्दा वचनमा चाहिँ के रहेछ भन्दा जीवन रहेछ है। परमेश्वरको आज यसरी जीवन रहेछ। यसले गर्दा चाहिँ आज परमेश्वरले मलाई यो वचनहरू दिनुभयो। अनि त्यहाँबाट म डिसेम्बर 3 तारिकमा घरमा आएँ। घरमा आएर अनि डिसेम्बर जनवरी भरि बसेँ। फेब्रुअरी 12 तारिक चाहिँ म अन्तिम भइगएछु। फेरि त्यहाँबाट चाहिँ मलाई केही पनि थाहा छैन हगि। अनि त्यतिखेर चाहिँ मैले देखेको कुरा त एकदम धेरै लामो छ। अब त्यो अहिले बयानै गर्नु गाह्रो पर्छ मलाई ओके। अनि त्यहाँ त्यसरी म चाहिँ त्यस्तो अवस्थामा मेरो होस चाहिँ एक महिना कसो लागेछ मेरो होस घुर्नको लागि, त्यति लागेछ। अनि त्यहाँदेखि अनि मैले धेरै प्रकारको प्रभुको अब दर्शन हो कि बिहोस भएर देखेको हो कि के के हो म जान्दिनँ कि त्यस्तो कुराहरू मैले देखेँ। परमेश्वरको साँच्चै अचम्मको कुराहरू मैले देखेँ। अनि त्यहाँदेखि एउटा कुरो, अनि बल्ल अब नानीहरूले त्यही किसिमले रुने कराउने प्रार्थना गर्ने उनीहरूले गरिरहे। त्यस पछाडि अनि फेरि प्रभुले मलाई फर्काएर ल्याउनु भयो। अनि साँच्चै नै यहाँ आज परमेश्वरको अनुग्रह भनेको चाहिँ एकदम अचम्मको रहेछ, अद्भुत रहेछ। अनि मलाई परमेश्वरले फेरि त्यस पछाडि चाहिँ प्रभुले मलाई यो भन्नुभयो, आज के अरे दोस्रो राजा यो रहेछ यासुबको किताब, यासुब यहाँनिर कति भनेपछि यासुब 1 अध्यायको 9 पदमा प्रभुले भन्नुभयो, प्रभुले भन्नुभयो मलाई अघि मैले के भन्नुभयो भने के मैले तिमीलाई आज्ञा गरेको छैन र बलिया हौ, एकदमै साहसी हौ, नडराऊ, निरुत्साहित नहौ, किनकि तिमी जहाँ गए पनि प्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। यो वचन पाएपछि त मलाई त नाच्नु मन लाग्यो। यो वचन पाएपछि त मलाई त उफ्रिनु कस्तो खुसी लाग्यो लाग्यो। होला, साँच्ची नै म एकदम ठिक छु, म ठिक छु। अब मलाई प्रभुले यसरी वचन दिएर अब मलाई बचाउनु भयो भनिकन म त अति धेरै खुसी भएँ। हो, धेरै धेरैभन्दा धेरै नै खुसी भएँ। यसरी प्रभुले मलाई खुसीको क्षणहरू पनि मलाई त्यो घडीमा दिनुभयो। अनि धेरै महिना म के अरे नर्सिङ होम बस्नु पर्यो। तर अब म चाहिँ कस्तो किसिमको भएँ भने त्यतिखेर मेरो ससुरले पनि यसरी नर्सिङ होम बस्नु चाहिँ नपरोस् जस्तो अनुभव चाहिँ मलाई भयो। किन भन्दा साह्रै कठिनाइ रहेछ हो कि नर्सिङ होम बस्नु चाहिँ। अब यहाँ फेरि दोस्रो राजा यहाँनिर 5मा फर्की र मेरो प्रजा नकार हिजकियालाई यसो भन्नुभएको, परमप्रभु तिम्रा परमेश्वर दाउदका परमप्रभुले यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसुहरू देखेको छु, हेर म तिमीलाई निको पार्छु। तेस्रो दिनमा तिम्रो माथि परमप्रभुको भवनमा जान्छु। साँच्ची यो कुरा पाएर खुसी, धेरै खुसी लाग्यो। अब 2000 अब 19 सक्यो, 19मा म वहीँ छु, म चाहिँ आएको छुइनँ यहाँ घरमा, अनि मलाई पठाउँदैन पनि होइन। अनि त्यहाँबाट कस्तो गाह्रो पर्थ्यो मलाई, अझ धेरै आँसुहरू आउँथ्यो अनि एकदम विरक्त लाग्थ्यो मलाई। अब कस्तो कस्तो नि भन्ने ठाउँमै छैन। र तर फेरि यहाँ घरमा यिनीहरूले यस्तै रात्रि प्रार्थना होल नाइट बसे, सबैले प्रतिज्ञा ताने। मैले भने नानीलाई, छोरालाई, नानी तिमीहरूले प्रतिज्ञा मेरो लागि नतान्नु, किनभने प्रतिज्ञा म आफै तान्छु, यहाँ ल्याइदिनु भोलि भने। नभन्दै बिहान मेरो एक आइला छोराले लिएर आएछ। अनि साँच्चीकै हो, यो लिएर आएपछि मैले आफैले प्रतिज्ञा ताने। अनि यस्तो खालको प्रतिज्ञा आएछ। यहाँनिर कस्तो आएछ, उठ तिम्रो ओछ्यान बोक र आफ्नो घर जाऊ। त्यो प्रतिज्ञा अब एकदम साँच्चै मलाई निश्चित भयो। अनि म जोडको तोड प्रार्थना गर्दैछु, एक्लै बसेर बाइबल छ, बाइबल हेर्छु, प्रार्थना गर्छु है। त्यसो गर्दा प्रभुले प्रतिज्ञा यही दिनुभयो, उठेर आफ्नो बेड लिएर घरमा जा, उठाएर। प्रभुले मलाई त्यही भन्नुभयो, उठ तिम्रो ओछ्यान बोक र आफ्नो घर जा। अनि अब निश्चय हो, साँच्चीकै त्यो कुरा पुरा हुनुको लागि, प्रतिज्ञा पुरा गर्नलाई प्रभुले सबैको मेरो हेरचाह गर्ने इन्सुरेन्सदेखि लगेर सबको हृदय प्रभुले छुइदिनु भयो। उनीहरूले मलाई आउन दिने अवस्था नै थिएन। अनि मेरो नानीहरूले रिक्वेस्ट गर्नु थाले, मैले भने म घर जाने, मलाई लैजा। अनि साँच्चै मेरो नानीहरूले रिक्वेस्ट गरे, अनि रिक्वेस्ट उत्तर पाए साँच्चै। अनि अचम्म आज फेरि 2020को प्रतिज्ञा हो। अनि 2020को कति जुलाई जुन
मे।
मेमा म ठिकै नै प्रभुको उहाँको करार अनुसार म घरमा आइपुगेको छु। ओके, अब यो वर्ष मैले मेरो नानीहरू त्यहाँ राखेर भए आज राम्रोसँग प्रभुको मैले भक्ति आराधना उपासना गर्नु पाएको छु, धन्यवाद चढाउनु पाएको छु। अब यो साल चाहिँ मलाई प्रभुले कस्तो प्रतिज्ञा दिनुहुन्छ मलाई थाहा छैन है। मेरो प्रभुको नामको महिमा होस्, उहाँले यसो गर्दै मलाई यहाँसम्म ल्याउनु भएको छ। र कसैले नसोच्नुहोस् यसले पाप गरेर हो, तर होइन, खास गरी मेरो आफ्नै बुद्धि नपुगेर नेपालमा हुँदा चिसो ढलाइमा सुतेर चिसो पानीले नुहाएर चिसोमा बसेर चिसोबाट एकदम मार्गी आएर त्यो बिग्रेर गाडिएर त्योबाट निमोनिया भयो। क्याम्पको ठाउँमा डाक्टर थिएन, राम्रो असारको कुरा हो। अनि त्यो निमोनिया बिग्रेर अब अहिले पनि त्यही निमोनियाले अब बिग्रेर म यो अवस्थामा छु। र पनि प्रभु मेरो साथमा हुनुहुन्छ, म डराउँदिनँ। किन भन्छ प्रभुले भन्छन्, मलाई वचन दिनु भएको छ। दोस्रो कोरिन्थी 5 यो वचन पाएर ढुक्क छु म। अब यहाँ भन्छ, अब जसले हामीलाई यही कुराका निम्ति तयार पार्नुभयो उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई आत्माको बैना पनि दिनुभएको छ। यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, ढुक्क छौँ। अब थाहा छ आत्माको बैना दिइसक्नु भएको छ। चोखी कन्या जस्तै उहाँले प्रभु ख्रीष्ट माग्ने गरिसक्नु भएको छ। यसले गर्दा अघि म एकदम ढुक्क छु। र प्रभुले अब यो सानो छोटो प्रभुको जुन काममा बाँड्ने अवकाश दिनुभएको लागि मेरो प्रभुलाई लाख मिलन इरुक धन्यवाद। र सबैलाई जय मसीह। एकछिन सानो प्रार्थना गर्छु। पवित्र पिता, धन्यवाद छ तपाईँ हजुरले समय दिनुभयो। साँच्चै यसरी अद्भुत तरिकाले यो निकम्माप्रति तपाईँले यस्तो खालको काम गर्नुभयो। बाबु, अझै धेरै छ तपाईँ प्रभुको कामहरू, तर समय अभाव छ। प्रभु फेरि पनि समय दिनुहोस्, तपाईँको कार्यहरूलाई अझै बाँड्न सकौँ। एका दोस्रा प्रति तपाईँको आज आवाजहरू पुग्न सकोस् तपाईँको महिमा लागि प्रभु। आज यो सानो छोटो गवाईमा हजुर तपाईँ प्रभुले आशिष दिनुहोस्, माथिबाट आशिषभन्दा आशिषको भागीदार बन्न सकौँ प्रभु भन्दै अब जहाँ कहीँ बिराएँ भने माफ र क्षमा माग्दै सबै अझ बिन्ती प्रार्थना चढाउँछु प्रभु यीशुको पवित्र नाममा परमेश्वर पिता सुनिकन ग्रहण गरिदिनुहोस्।
आमेन।
आमेन।
जय मसीह, ह्याप्पी न्यु इयर सबैजनालाई।
टाइम भएन।
ल।